आदरणीय दर्शकवृन्द, यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह जापान टुरको लागि जाने भन्ने कुरा व्यापक रूपमा बजारमा आयो र अहिले पछिल्लो समय उहाँ जाने नजाने, मिल्ने नमिल्ने, हुने नहुने भन्ने कुरा अतोपत्तै हुन सकेन। यसै सन्दर्भलाई लिएर आज हामीले यस्तो गेस्ट निम्ताइसकेका छौँ, समाजसेवी तथा बहुप्रतिभाका धनी लोकनाथ आचार्यजी हुनुहुन्छ। उहाँलाई सम्पूर्ण मिडियामा स्वागत गर्न चाहन्छु। यहाँलाई नमस्कार।
धन्यवाद।
बालेन शाहको तपाईँ बिग फ्यान हो,
बालेन शाहको पर्सनल रूपमा उहाँको गायकी करियरदेखि नै म होइन, उहाँको गायकी करियरदेखि नै म उहाँको फ्यान हो। र अहिले हजुर अलिअलि हामी त यसो डाँडा पाखामा प्र्याक्टिस गर्ने त हो नि, डाँडा पाखामा मात्रै यसो गीत गाउने।
तपाईँ पनि गाउनुहुन्छ? गाउनुहुन्छ तपाईँ पनि? गाएर सुनाइदिनु नि त एक दुई टुक्का छ भने गाएर सुनाउनुहोस् एक दुई टुक्का।
हजुर अब देश यस्तो छ, अब एउटा सानो टुक्का चाहिँ हानिहालौँ न त होइन, थोरै।
हान्नुहोस्।
देशले रगत मागे मलाई बलि चढाऊ, रुँदैनन् मेरी आमा ओ नेपालीकी छोरी, रुँदैनन् मेरी आमा ओ नेपालीकी छोरी, देशले रगत मागे। यति नै
त्यहाँ त सुमधुर गाउनुभयो त,
होइन, यसो प्र्याक्टिस गरेको मात्रै हो।
पहिलोचोटि सुन्दैछु मैले त यस्तो मन्त्र मुग्न यो स्वर तपाईँको।
धन्यवाद।
धन्यवाद टक्राउनु भयो, ठिकै छ। एल्बम पनि निकाल्नु भएको थियो?
ट्राई चाहिँ गरेको हो पहिले, तर यो भोकल कर्डमा घाउ भएको कारणले गर्दाखेरि चाहिँ यो सङ्गीतबाटै टाढा हटेको थिएँ क्या म केही वर्ष।
के धेरै गाएर घाउ भयो कि यो अरू केही समस्या हुँदैछ?
त्यो अब खानपिन विषय मिलेन होला, चिसो भयो होइन, त्यो अब अनेक अनेक हुँदो रहेछ नि त घाँटीमा पनि
अनि मैले अफिसमा चिसो नमगाउँ बरु तातोलाई फलामलाई फलामले काट्छ, चिया खाउँ बरु भन्दा त चिसै खानुहुन्छ त फेरि।
होइन।
अनि कसरी हुन्छ त नि कन्ट्रोल
चिसो अहिले त धेरै रिकभर भइसक्यो नि त, चिसो त फेभरेट हो, त्यो त छोड्नै मिलेन होइन।
भइसक्यो? ल ठिकै छ, अत्यन्त सुमधुर स्वर सुनाउनु भयो। आगामी दिनमा तपाईँको गायनी प्रतिभालाई हामी निरन्तर अगाडि बढाउनेछौँ। अहिले हामी मेयर बालेन शाहमा केन्द्रित रहेर कुरा गर्ने गरी तपाईँलाई निम्ताइसकेका छौँ।
हजुर,
बालेन शाहको जापान जाने यात्रा कहाँसम्म पुग्यो होला?
उहाँको अहिले जापानको जब राजदूतावासलाई भेट्नुभयो होइन, राजदूतलाई भेट्नुभयो र भेटिसक्नुभयो, यो त लगभग लगभग एक हप्ता जति भयो उहाँले भेट्नुभयो होइन।
राजदूतलाई भेटिसक्नु भयो?
उहाँसँग कुराकानी गर्दै गर्दा, उहाँसँग सहकार्य गर्दै गर्दाखेरि चाहिँ एउटा के भन्छ सहरी ग्रामीण विकासको एउटा परियोजना जुन त्यो प्रोग्राम भनौँ न होइन, त्यसको लागि चाहिँ जापानमा उहाँलाई निम्ता गरियो र उहाँ जाने तयारीमा हुनुहुन्थ्यो। र यतिखेर चाहिँ उहाँलाई अलिकति टिकटहरू नमिलेको होइन, अब त्यो अथोराइज नदिएको भन्ने कुराहरू चाहिँ सामाजिक सञ्जालमा आइरहेछ। तैपनि उहाँले चाहिँ प्रयास गर्दै हुनुहुन्छ, सायद अब एक दुई दिनभित्रमा जापान पुगिसक्नुहुन्छ।
एउटा देशको सबैभन्दा महत्त्वपूर्ण स्थान काठमाडौँ महानगरपालिका, राजधानीको सहर, त्यो पनि लाखौँ जनताले मतदान गरेर जिताएको मेयर बालेन शाह।
हजुर हजुर हजुर।
एउटा विदेश, त्यो पनि जापान जस्तो राष्ट्रले, मित्र राष्ट्रले निम्तो गर्दा जानको लागि त्यस्तो मरिहत्तै गर्नुपर्ने अवस्था हो कसरी सिर्जना भयो यो भने
होइन, त्यो यस्तो हो कि सर, तपाईँ हामीले एउटा के सम्झिनुपर्छ भने तपाईँ हामी देशको युवा होइन, देश अहिले अलिकति अप्ठ्यारो स्थितिमा छ होइन, त्यो विषयमा तपाईँ हामीले सोच्नुपर्छ र यस्ता कुराहरूलाई चाहिँ तपाईँको हतालिएर जानुपर्ने, मरिहत्ते गर्नुपर्ने भन्ने कुराहरू चाहिँ त्यो चाहिँ गलत हो होइन।
देश अप्ठ्यारोमा छ।
उहाँले गर्नुभएको कामहरू चाहिँ कस्तो भनेदेखि तपाईँको एउटा कसको लागि गर्दै हुनुहुन्छ त उहाँले त्यहाँ एउटा प्रोग्राम गरेर आइसकेपछि त्यहाँ भएका कुराहरू ल्याएर तपाईँको नेपालमा चाहिँ सहज तरिकाले चाहिँ गराउनुपर्छ, गरिनुपर्छ भन्ने कुराहरू त उहाँले सोच्नु भएको छ। त्यसको फाइदा कसले लिने त भन्दा तपाईँ हामीले लिने हो नि त होइन, त्यसरी लिनुपर्छ यो कुरालाई के।
मेयर बालेन शाहले मर्यादा गर्नुभयो भन्नेतिर बालेन शाहतिर इङ्गित गर्न खोजेको होइन मैले। मेयर जतिको व्यक्ति त म जान्छु भन्ने गर्दा स्वार्थ चाहिँ एउटा सिग्नेचर गरेर पठाइदिए मिल्दैन भने सरकारले।
कसरी मिल्छ त? अहिलेको स्थिति देख्नुहुन्न, राजनीतिक स्थिति देख्नुहुन्न, यस्तो बिग्रेको एकदमै खुट्टा तानातान होइन, कसैले चाहिँ तपाईँको राम्रो काम गरेको व्यक्तिलाई खुट्टा तानेर पछार्नै पर्ने होइन, नराम्रै बनाउनु पर्ने, अनि त्यो विषयमा चाहिँ अनि तपाईँको 81 दिन्छ त भने, 81 जान दिन्छ भने,
जान दिए पनि घिटी घिटी बनाएर
तर जान त जानुहुन्छ उहाँ होइन, उहाँ निडर व्यक्ति हो।
जानुहुन्छ।
यो कसरी जाने के गरी जाने भने उहाँले लगभग उहाँको लगभग 1-2 दिनभित्रमा फ्लाइट भइसक्छ।
कहिले हो यो भइसक्छ? मैले सुनेको थिएँ कता तपाईँले आफ्नै हातले बुनेको माला बालेन शाह जापान जाँदै गर्दा लगाउने गरेर एयरपोर्ट जाँदै हुनुहुन्छ अरे भन्ने पनि सुन्नमा आयो कि तपाईँको भित्री के सरकार हुन्छ मेयर सर?
होइन, म त्यस्तो त्यो कसैलाई छोड्न जाने, कसैलाई बिदाई गर्न जाने, कसैलाई फुलमाला चढाउने नै गर्ने त्यो किसिमको मान्छे चाहिँ म परिनँ। हेर्नु होइन, सुन्नु यहाँ मैले के भन्छ, एउटा सपोर्टर्स भयो भने सपोर्टर्स हुँदै गर्दामा बालेन शाह व्यक्तिलाई मैले सपोर्ट गरेँ होइन, उहाँको योजना उहाँको कामलाई सपोर्ट गरेँ होइन।
यो कुरा फेक हो त्यसो भने?
त्यही भएर चाहिँ तपाईँको उहाँको कामलाई म सम्मान गर्छु, उहाँको हिम्मतलाई, उहाँको जोस जाँगरलाई म सम्मान गर्छु होइन। तर तपाईँले अहिले जुन भन्नुभयो नि यो फुलमाला लिएर ओढाउनै जानुपर्ने, त्यो चाहिँ त्यो छैन। यो कुराहरू कस्तो त्यो चाहिँ तपाईँको एउटा चम्चापन हुन्छ नि
त्यो होइन कि सामाजिक सञ्जालमा गाली आउँछ भने तपाईँ एक कदम पछाडि हटेर अहिले सर्नु लागेको हो।
होइन। गालीको त सर मलाई मतलब छैन, किनभने जनताले सबै बुझेकै छ, बुझेकै कुरा हामीले गर्ने, हामीले जे बुझ्दैछौँ त्यही कुरा जनताको पक्षमा बसेर बोल्ने हो, गालीसँग मतलबका कुरा भएनन् क्या सर यहाँ।
यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र उपमेयर सुनिता डंगोलको बिचको विवाद मिलिसक्यो कि त्यस्तै छ, दरारै छ यो?
होइन अहिले त्यही त, अहिले यो पछिल्लो अवस्थामा पहिले चाहिँ सुनिता डङ्गोलजी उपमेयरजीले चाहिँ के भन्नुभयो भनेदेखि के भन्छ यो घर चाहिँ बनाउन दिएको छ, यसमा अथोराइट दिएको छ, पहिलेदेखि नै अथोराइट आएको हो होइन, यसलाई चाहिँ सम्मान गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, यसरी बनाउनुपर्छ, यी सामाजिक कामको लागि चाहिँ के भन्छ यो स्टन्टबाजी गरेर हुँदैन होइन, तपाईँको यो के भन्छ स्ट्याटस लेखेर हुँदैन होइन, काम गर्नुपर्छ, काम गर्न दिनुपर्छ भनेर उहाँले आवाज उठाएर नै तपाईँको जुन हरकतहरू गरियो होइन, एउटा अभियोग लागेको व्यक्तिलाई चाहिँ छानबिन हुँदै गरेको व्यक्तिलाई, अनुसन्धान आयोगबाट चाहिँ छानबिन हुँदै गरेको व्यक्तिलाई जस्तो प्रकृतिले कार्यालय प्रवेश गराइयो होइन, अब त्यो कुराहरूलाई चाहिँ अहिले पछिल्लो अवस्थामा उहाँले सायद जहाँसम्म मलाई लाग्छ एउटा गिल्टी फिल पनि गर्नुभएको छ होला होइन, होइन गर्नुभएको छ होला होइन।
गरिसक्नु होला।
अनि त्यो के भन्छ त्यही भएर नै अहिले तपाईँको यो 19 तलाको जुन त्यो भवन छ पुरानो बस पार्कको रत्न पार्कमा होइन, त्यहाँको चाहिँ त्यो भवन भत्काउनुपर्छ भनेर बालेन शाहलाई उहाँले साथ सपोर्ट गरिराख्नु भएको छ।
कहिले एमालेलाई साथ सपोर्ट गर्ने, कहिले बालेन शाहलाई गर्दा झन् सुनिता दुईटा डुङ्गाको बिचमा खुट्टा पर्ने त होइन भने।
होइन त्यो अब के हो कस्तो हो, एउटा पार्टीको दबावमा पनि हुनुहुन्थ्यो होला त्यो जुन कार्यक्रमको विषयमा होइन।
अहिले दबाब सिद्धियो होला, अब त्यसो भने 19 तले भत्काउनु पर्छ भनेपछि
अब सुन्नु न, उहाँले एउटा युवा हो, उहाँ पनि होइन भर्खरकै मान्छे हुनुहुन्छ, उहाँ पनि कतै हाइफाई तरिकाको मान्छे त होइन, कुनै एजेटै मान्छे होइन, कुनै तपाईँको विश्वमै के भन्छ राजनीति उहाँले मात्रै बुझेको कुराहरू होइन, उहाँले पनि सिकाइको पद्धतिमा हुनुहुन्छ, सिकाइमा हुनुहुन्छ, उहाँ पनि सिक्दै हुनुहुन्छ उहाँ पनि होइन। त्यही भएर पहिले के भन्छ बालेन शाहले जित्दै गर्दाखेरि बालेन शाहका योजनाहरू चाहिँ तपाईँको राम्रो लागेर बालेन शाहलाई साथ सपोर्ट गरेको हो नि त उहाँले होइन, गर्नुभएको हो नि त। अब पछिल्लो अवस्थामा जब जुन त्यो पार्टीको दबाब पर्यो या के पर्यो अथवा उहाँलाई के रिसिभी थियो या के थियो कस्तो थियो त्यो विषय जान्दैनौँ हामीले होइन। जुन हरकत उहाँले गर्नुभयो र जुन तरिकाले उहाँले के भन्छ एउटा जनमानसमा बोल्नुभयो होइन, त्यो कुराहरूले नै उहाँ अलिकति पछाडि पर्नु भएको हो। तर पछिल्लो अवस्थामा त उहाँले बुझ्नुभयो होला नि त
अब अगाडि बढ्नुभयो त्यसो भने अब त भत्काउनु पर्छ भनेपछि
होइन। भत्काउनु पर्छ भन्दैमा अगाडि बढ्ने होइन क्या, होइन राम्रो कामको लागि साथ सपोर्ट दिँदै अगाडि जानुहोस् न होइन, राम्रो कामलाई साथ सपोर्ट दिनुहोस्, पार्टी सार्टी खलीबली गरिदिनुहोस्।
होइन। अब तपाईँ अहिले भन्दै हुनुहुन्छ खलीबली गरिदिनुहोस्। अब धरानका मेयर हर्क साम्पाङ केही समय अगाडि विदेश जाँदा उनले उपमेयरलाई कार्यवाहक नदिकनै वडा अध्यक्षलाई दिए नि।
त्यो त उहाँले भन्नु होइन, सुन्नु न, मैले तपाईँको प्रश्न बुझिसकेँ मैले।
त्यसरी नै मेयर बालेन शाहले बाहिर जाने जापान जाने बेलामा कार्यवाहक सुनितालाई दिने कि नदिने, देलान् कि नदेलान्, यो त खुल्दुरी विषय छ त।
त्यो त छलफल हुन्छ, त्यो त अब हरेक कुराहरू हुन्छ। बालेन शाह अहिले तपाईँको कार्यालय नै जानुभएको छैन होइन, कार्यालय नगइकन बाहिर बाहिरै उहाँ चाहिँ गएर जाने भन्ने कुराहरू पनि सुनिँदै आएका कुराहरू छन् होइन।
स्वीकृति माग्दा कार्यालयको लेटर प्याडमा होइन भने छापानेर पठाउनु पर्ने नेपाल त्यो छाप बालेन शाह घरमै हुन्छ कि क्या?
अब हो हुनलाई त त्यो सचिवालयले गर्ला के गर्ला होइन, त्यो गर्ला के गर्ला।
त्यो सचिवालयले फरवर्ड गर्छ।
अब तपाईँको एउटा अराजक व्यक्तिलाई चाहिँ तपाईँको कार्यालयमा लगेर त्यसरी राखिरहँदाखेरि जब एउटा स्वतन्त्र व्यक्ति चाहिँ जब काठमाडौँ म बनाउँछु, देशको एउटा मुहार फेर्छु भनेर एउटा जोस जाँगर बोकेर आँट हिम्मत बोकेर तपाईँको आइराख्दाखेरि उहाँलाई चाहिँ काम गर्न नदिने होइन, पछाडिबाट खुट्टा तान्ने प्रवृत्ति गर्दै गर्दाखेरि चाहिँ ल यो तरिकाले हुँदैन रहेछ, म एक्लो छु, एक्लै छु, एक्लै हुँ, म एक्लै गर्छु भनेर उहाँले आँट हिम्मत कसेर यो कार्यहरू गर्दै हुनुहुन्छ।
यदि बालेन शाहले नियमअनुसार दिनुपर्ने उपमेयरलाई कार्यवाहक हो, यदि दिएन, वडा अध्यक्ष कुनै उनलाई मन परेको खालको वडा अध्यक्ष विश्वासी खालको दिए भने के हुन्छ?
हो होइन, मन परेको होइन, मन परेको होइन, मन परेको होइन। यदि उहाँ हुनुहुन्न भने त अध्यक्ष छैन भने उपाध्यक्षले अवश्य हेर्नुपर्छ नि त। जसरी हर्क साम्पाङले होइन, सुन्नु न पहिले, होइन सुन्नु न त, अब दिनुपर्ने त उहाँलाई हो होइन।
उपमेयरले हेर्ने हो कि हजुर? दिनु पर्यो नि त उपमेयरलाई हो, तर दिने नदिने पाउने नपाउने के होला?
उहाँहरूको सरसल्लाह के छ, कस्तो छ, उहाँको आन्तरिक कुराहरू भोलिका दिनमा दिनुहुन्छ या दिनुहुन्न भन्ने कुराहरू त त्यो बाहिर प्रष्ट रूपमा आइ नै हाल्छ हेर्नुहोस् होइन। तर कानुनी हिसाबले हेर्दाखेरि चाहिँ उपमेयरलाई दिनुपर्छ जहाँसम्म लाग्छ।
धरानका मेयर हर्क साम्पाङले के भन्नुभयो थाहा छ उपमेयरलाई कार्यभार नदिएको सन्दर्भमा? हेर्नुभएन सामाजिक सञ्जालमा
के भन्नुभयो सुनाइदिनुहोस् न हजुरले।
उहाँले भन्नुभएको छ त, thank you very much, you are welcome something यस्तै के इङ्ग्लिसमा चाहिँ तपाईँले चाहिँ शुभ यात्रासम्म नभन्ने उपमेयरलाई मैले कार्यभार दिन्छु भनेर कसरी पड्किनु भयो?
होइन त्यसरी पनि जान मिल्दैन,
शुभ यात्रासम्म नभन्ने उपमेयरलाई कार्यभार दिन्छु मैले भन्नुभयो नि।
होइन होइन त्यसरी पनि
अब यहाँ अहिले त यत्रो चापी फरे अवस्था छ, ढोकै फरेको छ, प्रशासकीय अधिकृतलाई कसरी मिल्ला यो?
त्यो त तपाईँको यो त्यो विषयमा त मैले के भन्छु भनेदेखि मेयर साहब नहुँदा पनि, मेयर नभए पनि ऊ त स्वतन्त्र व्यक्ति हो। स्वतन्त्र व्यक्ति नहुँदा पनि हामी पार्टीका मान्छे छौँ, हामी चाहिँ दम्ब देखाएर भए पनि महानगर चलाएर देखाउँछौँ भन्ने कुरा त्यो दम्ब देखाएको हो नि त। त्यहाँनिर दम्ब सिद्धियो, सिद्धिसक्यो दम्ब।
अब दम्म सिद्धियो त्यसो भने उनीहरूलाई भत्काउनु पर्छ भनेपछि सिद्धिसक्यो, गालीको वर्षाले हो नि।
आज तपाईँको हेर्नु, आज तपाईँको जो सरोज गुरागाई प्रशासकीय अधिकृत हुनुहुन्छ महानगरपालिकाको होइन, उहाँमाथि तपाईँ छानबिन सुरु भयो, अहिले पनि हुँदैछ, अहिले पनि हुँदैछ, त्यो छानबिन सुरु भयो।
पहिले भएको हो नि यो कुरा त
सुनिता डङ्गोलले तपाईँको के भन्छ बालेन शाहलाई साथ सपोर्ट गर्न थालिसक्नु भयो हो।
गर्नुभयो।
ल त्यत्रो त्यो भत्काउनु पर्छ भनेर उहाँलाई साथ सपोर्ट दिन थाल्नु भएन। अनि उहाँले अर्को कुरा के गर्नुभयो भने मेरै नगरपालिकाको मेयर, हेर्नु है, मेरै नगरपालिकाको मेयर तीर्थराज भट्टराईले चाहिँ अस्ति भर्खरै भएको कार्यक्रममा सुनिता डङ्गोललाई ठाडो प्रश्न गर्नुभयो,
अन्य के गर्नु प्रश्न?
महानगरमा यसरी झैझगडा गर्ने, यो वृक्षारोपण केही पनि छैन, कार्ययोजना केही पनि छैन, झगडा गरेर यसरी हुन्छ भन्दाखेरि महानगरमा झगडा केही पनि छैन, यो चाहिँ मिडियामा मात्रै।